हामी यो कदापि स्वीकार्ने छैनौँ र हाम्रो यो विरोधको कार्यक्रम।
तपाईँले खोज्न खोज्नुभएको हो? यदि त्यो हो भने हामी स्वीकार्नेवाला छैनौँ। हामी त्यसको प्रतिवाद र प्रतिरोध धराने जनताहरू एक भएर हामी गर्न तयार छौँ।
प्रतिष्ठान धरानले दिँदै आएको स्वास्थ्य सेवा कार्यक्रम बन्द गर, बन्द गर। माफिया सरकार होसियार।
सञ्चालक मित्र र यो खबरदारी सभामा उपस्थित भएका सबै राजनीतिक दलका प्रतिनिधिहरू, सामाजिक सङ्घ संस्थाका अगुवाज्यूहरू, पत्रकार साथीहरू, धरानलाई माया गर्ने धरानवासी उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म नमस्कार अभिवादन टक्राउन चाहन्छु। म सङ्घीय सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा प्रथम बिमा सेवा प्रवाह भइरहेको थियो, के तपाईँहरू त्यो खोसेर धराने जनतालाई नेपालको संविधानले प्रदान गरेको स्वास्थ्य सम्बन्धीको मौलिक हक खोस्न लाग्नु भएको हो? म प्रश्न गर्न चाहन्छु स्वास्थ्य मन्त्रीज्यूलाई, सरकारले नै लागू गरेको स्वास्थ्य बिमा कार्यक्रम बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट धराने जनताले पाइरहेको थिए, त्यो अधिकार खोसेर के धराने जनतालाई नेपालको संविधानले प्रदान गरेको स्वास्थ्य हक खोस्न लाग्नु भएको हो? म प्रश्न गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्री, स्वास्थ्य मन्त्रीज्यूलाई। म प्रश्न गर्न चाहन्छु स्वास्थ्य बिमा बोर्डका प्रमुखज्यूलाई, तपाईँले धराने जनताको स्वास्थ्य सम्बन्धी अधिकार प्राप्त गर्ने अधिकारलाई तपाईँले खोस्न खोज्नुभएको हो? यदि त्यो हो भने हामी स्वीकार्नेवाला छैनौँ। हामी त्यसको प्रतिवाद र प्रतिरोध धराने जनताहरू एक भएर हामी गर्न तयार छौँ। हामीलाई बाध्य अधिकार, हाम्रो बाध्य अधिकार खोसिन्छ भने हामी मर्न तयार छौँ भनेर पनि सम्माननीय प्रधानज्यूले बुझ्नुपर्छ, स्वास्थ्य मन्त्रीज्यूले बुझ्नुपर्छ, स्वास्थ्य बिमा बोर्डका प्रमुखले बुझ्नुपर्छ। हामीले पाइरहेको सेवा सुविधा हामीलाई खोसेर धरानलाई के गर्न खोजेको, मलाई दुःख लागिरहेको छ। सङ्घीय सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीज्यू, सङ्घीय सरकारको स्वास्थ्य मन्त्रीज्यूलाई म भन्न चाहन्छु, म यो अधिकार तपाईँले खोज्न चाहनुभएको हो भने हामी त्यसको प्रतिवाद र प्रतिरोध अब हामीले जनस्तरबाट गर्न हामी तयार भएर यो भानुचोकमा उभिएका छौँ। म अझै भन्न चाहन्छु, धरानलाई कति हेला गर्दै हुनुहुन्छ। कहिले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई स्वास्थ्यको छाता ऐन बनाएर चाहिँ बीपीको अधिकार खोज्न खोज्नुहुन्छ, कहिले धरानको विकास आयोजनाहरू खोसेर चाहिँ कता कता पुर्याइदिनुहुन्छ। मलाई दुःख लाग्छ। यहाँ तपाईँलाई विरोध गर्ने मान्छे मात्र छैन, तपाईँलाई विरोध गर्ने नेता मात्र छैन, तपाईँसँग जोडेका जनता पनि धराने जनता हुन्। त्यसले गर्दा त्यो भावनालाई सम्मान गरेर स्वास्थ्य अधिकार धराने जनतालाई दिनुहोस्। सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय स्वास्थ्य मन्त्रीज्यू, त्यो अधिकार धराने जनतालाई दिनुहोस्। बिमा संस्थानका बोर्डका अध्यक्षज्यू, तपाईँले ऐन कानुन धारा दफा पल्टाएर धराने जनताको बाध्य अधिकार नखोज्नुहोस्। म तपाईँलाई चुनौती दिन चाहन्छु। र आज हामीलाई एकदम दुःख लागिरहेको छ। हेर्दा मान्छेलाई हल्का लाग्छ। यहाँ हिजोदेखि गाईको सामाजिक सञ्जालमा अस्तिको दिनदेखि चर्चाहरू चलिरहेको छ। वास्तवमा हामीले स्वास्थ्य बिमा ऐन अन्तर्गत हामीले स्वास्थ्य बिमा गरिरहेका छौँ। अब धराने जनताले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जाँदाखेरि पाउँदै आएको बिमा सुविधा हामी पाउनेवाला छैनौँ। हामीले त्यो अवस्था नरहेको कारणले गर्दाखेरि हामी धराने जनताहरू यसको प्रतिवाद गर्न, यसको मुकाबिला गर्नको निम्ति तयार हुनुपर्ने अवस्था आएको छ। त्यसैले म धरान उपमहानगरपालिकाको तर्फबाट पनि भन्न चाहन्छु, बिमा संस्थान बोर्डले निर्णय तत्काल सच्याओस्। प्रधानमन्त्रीज्यू र स्वास्थ्य मन्त्रीज्यूले त्यो सच्याउन तत्काल निर्देशन दियोस्। हामी त्यो आशा र अपेक्षा सहित हामी प्रथम दिनको यो चाहिँ कोर सभामा उपस्थित भएका छौँ र संविधानले प्रदान गरेको मौलिक हक, स्वास्थ्य सम्बन्धी हक हामीबाट नखोसियोस्। सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यू, म यो आह्वान र अपिल पनि गर्न चाहन्छु। हामीले हाम्रो बाँच्न पाउने अधिकार, संविधानले नै ग्यारेन्टी गरेको अधिकार यसरी खोसिन्छ भने हामीले त्यसको प्रतिवाद नगरिरहन सक्दैनौँ। हामी त्यसको प्रतिवाद नगरिकन हामी बस्न सक्दैनौँ। हामीहरू नयाँ ढङ्गको अरू कार्यक्रमहरू सिर्जना गरेर स्थानीय सरकार सहित आम जनताहरू भोलि सिंहदरबार घेर्न आउने दिन नहोला भन्न सक्दैन। बिमा संस्थान बोर्ड घेर्न नहोला भन्ने सकिँदैन। हेर्नुहोस्, त्यो दिन आउन सक्छ। त्यसले गर्दा त्योभन्दा अगावै जनताको विरुद्ध गरिएको यो निर्णय तुरन्त फिर्ता लियोस्, खारेज गरियोस्। धराने जनताको बाँच्न पाउने अधिकार, संविधानले प्रदान गरेको चाहिँ मौलिक अधिकारलाई पुनर्स्थापित गरियोस् भन्ने आह्वान, अनुरोध, अपिल गर्दै सङ्घीय सरकारलाई फेरि पनि तपाईँको निर्णय सच्याउनको निम्ति आग्रह र अपिल गर्दै मेरो भनाइ यही अन्त्य गर्छु। नमस्कार, अभिवादन।
स्वास्थ्य बिमा बोर्डको निर्णय खारेज गर। स्वास्थ्य बिमा बोर्डको निर्णय खारेज। प्रथम सेवा केन्द्र कायम गर। प्रथम सेवा केन्द्र कायम गर। धराने जनताको स्वास्थ्यमाथि खेलवाड गर्ने कार्य बन्द गर। धराने जनताको स्वास्थ्यमाथि खेलवाड गर्ने कार्य बन्द गर। स्वास्थ्य उपचारमा सुविधा।
बीमा संस्थान बोर्डले निर्णय गरेको विरुद्धमा खबरदारी सभाको सम्पूर्ण उपस्थित महानुभावहरूमा यहाँहरू सम्पूर्णप्रति एकमुष्ट नमस्कार, अभिवादन। आज नेपाल कम्युनिस्ट पार्टी माओवादी सम्पूर्ण विभिन्न दलका नेतृत्वहरूको पनि यहाँ उपस्थित रहेको छ। नेपाल आदिवासी जनजाति महासंघ लगायत अन्य विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरूको उपस्थितिमा आज यो खबरदारी कोर सभालाई चाहिँ हामी सञ्चालन गर्न लागिरहेका छौँ। आजका यस खबरदारी सभामा जनता समाजवादी पार्टी नेपालका नगर अध्यक्ष ताजुब लिम्बूज्यूलाई आफ्नो भनाइहरू राखेर सम्बोधन।
नेपाल सरकारले जनताहरूको सेवा सुविधालाई विस्तार गर्ने, जनताहरूको स्वास्थ्यको हकलाई, मौलिक हकलाई सम्मान गर्ने र जनताहरूले आफ्नो उपचार सुविधायुक्त अस्पतालहरूबाट बिमा मार्फत गर्न पाउने जुन चाहिँ एउटा अधिकार छ, त्यो अधिकारलाई कुण्ठित गर्दै धराने जनताहरूलाई चाहिँ बिमा सेवा सुविधाबाट वञ्चित गर्न खोजिएको प्रति हामी यहाँ एकजुट भएका छौँ। हामी आग्रह गर्न चाहन्छौँ कि धराने जनताहरूले बिमा, नेपाल सरकारको बिमा कार्यक्रम अन्तर्गत सम्पूर्ण धराने जनताहरूले बिमामा सहभागी भएका छन् र ती बिमामा सहभागी भएका सम्पूर्ण धराने जनताहरूले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बिमाबाट उपचार गर्न पर्दाखेरि चाहिँ अन्य इटहरीमा भएका सरकारी अस्पताल अथवा बराहमा भएका सरकारी अस्पतालबाट रिफर गरेर आएपछि मात्रै जुन चाहिँ बिमा सेवा सुविधा पाउने भन्ने सरकारको जुन निर्णय छ, त्यसप्रति हामी घोर आपत्ति प्रकट गर्न चाहन्छौँ र घोर विरोध गर्न चाहन्छौँ। नेपाल सरकारले स्वास्थ्य बिमा ऐन 2074 र 75 को नियमावलीको आधारमा प्रथम सेवा संस्था भनेको चाहिँ नेपाल सरकारको अस्पताल स्वास्थ्य सेवा मात्रै हुने भन्ने व्यवस्था गरेको छ र त्यसैको आधारमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पहिलो सेवाको संस्थाको रूपमा रहन सक्दैन। त्यसले गर्दा रिफर भएर आएका बिरामीहरूलाई मात्रै जुन चाहिँ बिमा सेवा सुविधा दिनुपर्छ भन्ने बिमा स्वास्थ्य बोर्डले जुन चाहिँ पत्रचार गरेको छ, त्यसलाई हामी खारेज गर्न चाहन्छौँ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान कुनै पनि निजी अस्पताल होइन। त्यो निजी रूपमा कुनै व्यक्तिले नाफा कमाउनको लागि सञ्चालन गरेको त्यो संस्था होइन। त्यो स्वायत्त संस्था हो, अर्ध स्वायत्त संस्था हो, त्यो पनि अर्ध सरकारी संस्था हो। त्यसले गर्दाखेरि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई हामीले सरकारी अस्पतालकै रूपमा बुझिरहेका छौँ। तसर्थ जुन स्वास्थ्य बिमा ऐनमा भएको व्यवस्थाको आधारमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रथम सेवा केन्द्र रहन सक्दैन भन्ने जुन चाहिँ सरकारले निर्णय गरेको छ अथवा स्वास्थ्य बोर्डले त्यसलाई व्यवस्था टेकेर पत्रचार गरेको छ, त्यो हामी खारेज गर्न चाहन्छौँ, त्यो हामी विरोध गर्न चाहन्छौँ। म आग्रह गर्न चाहन्छु, नेपाल सरकारले कहिलेदेखि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई निजी अस्पतालको रूपमा लिन थाल्यो? नेपाल सरकारले कहिलेदेखि आफ्नै मातहतमा रहेका सङ्घ संस्थाहरूलाई निजी अस्पतालको रूपमा लिन थाल्यो, निजी संस्थाको रूपमा थाल्यो? या बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई जसरी जनकपुर चुरोट कारखानाहरू के अरे चाहिँ छाला जुत्ता कारखानाहरू, विराटनगर जुट मिलहरू चाहिँ निजीकरण गरियो र तहस नहस गरियो। त्यही अवस्थामा यो संस्थालाई पनि लैजानको लागि अगाडि बढेको हो यो सरकार। म खबरदारी गर्न चाहन्छु हो। म यो पहिलो कोण सभाबाट के चेतावनी दिन चाहन्छु भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान निजी अस्पताल होइन, यो सरकारी अर्ध सरकारी संस्था हो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान स्वायत्त संस्था हो, तर अर्ध सरकारी संस्था हो। त्यसैले गर्दा जति पनि बिमित धरानका नागरिकहरूले प्रथम सेवा केन्द्रको रूपमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई पाउनुपर्छ, त्यो हाम्रो अधिकार हो भन्ने कुरा आग्रह र अनुरोध गर्दै।
सभाका संयोजक हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष बुद्ध बहादुर लिम्बूज्यूलाई आफ्नो भनाइ राखी र आजको कोर सभालाई पनि यही अन्त गरिदिनु हुन, यही विसर्जन गरिदिनु हुन।
मनोज दाइ खै हौ?
खबरदार, हामी यो कदापि स्वीकार्ने छैनौँ र हाम्रो यो विरोधको कार्यक्रम।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.